आदरणीय श्रोता मित्र, जय मसीह, नमस्कार। रेडियो कार्यक्रम नयाँ आशाको किरणमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। हरेकको हप्ता झैँ आज पनि म तपाईँको बीचमा उपस्थित भइसकेको छु। तपाईँ स्वदेशमा विदेशमा जो जहाँ हुनुहुन्छ आराम हुनुहुन्छ भन्ने आशा र विश्वास गरिराखेको छु र स्वदेशमा नेपालमा हुनुहुनेहरू जो जहाँ हुनुहुन्छ तपाईँ सुरक्षित रहनुहोला। निरन्तर रूपमा वर्षा भइराखेको छ। विशेष गरी तराईको क्षेत्रमा त तपाईँहरूले खेत रोपिरहनु भएको छ, खेत रोपेर सकिसक्नुभयो। अरू अरू धेरै ठाउँमा तपाईँ यदि यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ सूचना अनुसार तपाईँले यात्रा गर्नुहोला, किनकि वर्षाको समयमा धेरै जोखिम अर्थात् दुर्घटनाका समस्याहरू घटनाहरू घट्न सक्छन्। बाढी पहिरो लगायतका प्राकृतिक विपत्तिहरू आउन सक्छ। त्यो बेलामा तपाईँले एकदमै होसियार गर्नुहोला। तपाईँ पहाडतिर बस्ने जो बसिरहनु भएको छ तपाईँहरू पनि पहिरो आउन सक्छ, अरू अरू धेरै धेरै समस्याहरू हुन सक्छन्। यो वर्षाको समय विभिन्न रोगहरू पनि सङ्क्रमणको रूपमा अगाडि बढ्न सक्छन्। अवस्थामा तपाईँ जो जहाँ हुनुहुन्छ सुरक्षित रहनु। विदेशमा जो हुनुहुन्छ तपाईँ अध्ययनको सिलसिलामा, रोजगारीको सिलसिलामा र अरू व्यापारिक सिलसिलामा जो जहाँ जानुभएको छ तपाईँहरू पनि आफ्नो ठाउँमा सुरक्षित रहनुहोला। र विशेष गरी रेडियो कार्यक्रम नयाँ आशाको किरण लुथरन आवर मिनिस्ट्री नेपालले तयार पारेको यस कार्यक्रमको मुख्य उद्देश्य भनेको तपाईँको जीवन, तपाईँ हामी सबैको जीवन सुख साथ, शान्ति साथ र परमेश्वरको डर र भयमा एकदमै स्वतन्त्र साथ जिउनको लागि मद्दत गरोस् भन्ने हो। र परमेश्वरको डर र भयमा हामी जिउनको लागि हामी निरन्तर रूपमा तयारी हुनुहुन्छ। प्रिय मित्र, तपाईँलाई परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरले प्रेम गरेको कारण तपाईँ र हामी यो संसारमा छौँ, किनकि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दाखेरि अझ हामी परमेश्वरको लागि प्रिय छौँ। अन्य जीवजन्तु, अन्य प्राकृतिक स्रोत साधनहरू, परमेश्वरका अन्य सृष्टिका कुराहरूभन्दा मानिस चाहिँ अझै धेरै मूल्यवान छ। प्रिय मित्र, आज म तपाईँलाई सम्बन्धको विषयमा एउटा महत्त्वपूर्ण कुराहरू, सम्बन्ध सङ्गतिको विषयमा एउटा महत्त्वपूर्ण सन्देश तपाईँलाई दिन चाहन्छु। त्यो भन्दा अघि आउनुहोस् एउटा समधुर क्रिस्चियन भजन गीत सुनेर हाम्रो हृदयलाई तयार पारौँ।
सिकाउनु सङ्गत गर्न तपाईँको दिन ब दिन हे मेरो नाथ। गराउनु शान्त हलचल हृदयको, याद गर्न तपाईँको साथ। बोल्नुहोस् तब तयार म हुन्छु, बोल्नुहोस् तब तयार म हुन्छु, सुन्न त्यो मृदु आवाज। गर्नुहोस् गोहार मसीही जीवन बिताउन बिना लाज। गर्नुहोस् गोहार मसीही जीवन बिताउन बिना लाज। चाहन्छु प्रभु हिँड्न बाटोमा तपाईँको दिन प्रतिदिन। स्वार्थकै कारण याद मलाई हुन्छ, छु अति शक्तिहीन। सिकाउनुहोस् प्रभु गर्नु है सेवा, सिकाउनुहोस् प्रभु गर्नु है सेवा, नबनी अब स्वार्थी। बढाइ होस् आज प्रभु येशूको बनो म
प्रिय मित्र, सम्बन्ध र सङ्गति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँले तपाईँको छिमेकीसँग कस्तो सम्बन्ध राख्नुभएको छ, तपाईँले तपाईँको आफन्तसँग कस्तो सम्बन्ध राख्नुभएको छ, तपाईँले आफ्ना साथीभाइहरूसँग कस्तो प्रकारको सम्बन्ध राख्नुभएको छ, अथवा तपाईँ समाजमा तपाईँको साथीभाइमा र अरू अरू धेरै व्यक्तिहरूको बीचमा तपाईँ यो व्यक्ति त फटा मान्छे हो, यो व्यक्ति त काम नलाग्ने मान्छे हो, यो त असहयोगी व्यक्ति हो भन्ने पहिचान दिनुभएको छ कि, अथवा यो व्यक्ति त धेरै राम्रो सहयोगी, एकदमै अरू सबैलाई प्रेम गर्ने, सबैसँग सहकार्य गर्ने, मिलेर जान सक्ने र त्यस्तै यस्तै कुराहरूबाट तपाईँले आफ्नो पहिचान बनाउनु भएको छ कि अथवा अरू कुनै तपाईँले पहिचान गराउनु भएको छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किनकि हामीले हाम्रो सम्बन्ध सबैसँग स्थिर राख्नुपर्छ। सबैसँग सभ्य सम्बन्ध राखेमा मात्रै हाम्रो जीवन अझ सहज साथ अगाडि बढ्न सक्छ। सम्बन्धले मान्छेको जीवनलाई जिउनको लागि अझ सहज बनाउँछ। तर छिमेकीसँग, अरू साथीभाइसँग, अरू अरू धेरै धेरै व्यक्तिहरूसँग तपाईँले तपाईँको सम्बन्ध राम्रो गराउनु राख्नु भएन, राम्रो गराउनु भएन भने तपाईँ स्वयं आफैले दुःख पाउनुहुन्छ। त्यसकारणले परमेश्वरले सम्बन्ध र सङ्गतिको लागि पनि अझ महत्त्वपूर्ण भूमिका खेल्दछ र परमेश्वरले ती कुराहरूलाई अगाडि बढ्नलाई सहायता गर्नुहुन्छ। किनकि सबैभन्दा संसारमा रहन्जेलसम्म परमेश्वरसँगको सम्बन्ध महत्त्वपूर्ण कुरा हो। जब तपाईँ परमेश्वरसँगको सम्बन्धलाई बलियो बनाउनुहुन्छ, परमेश्वरसँग तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ, परमेश्वरको डर र भय मान्नुहुन्छ, परमेश्वरमा मात्रै जीवन मृत्युपछि जीवन छ भन्ने कुरा थाहा पाउनुहुन्छ र परमेश्वरको वचनको आज्ञा पालन र वचन अनुसार तपाईँ हिँड्नुभयो भने अरू धेरै कुराहरू आफै तपाईँ सम्बन्धमा अगाडि बढ्न सक्नुहुन्छ। अरू धेरै धेरै कुराहरू अझ सहज साथ अगाडि बढिरहेका छन्, स्वच्छ साथ अगाडि बढिराखेका हुन्छन्। तर पहिलो कुरो परमेश्वरसँगको सम्बन्ध बलियो हुनु आवश्यक छ। त्यसपछि मान्छेहरूसँगको सम्बन्ध चाहिँ बलियो हुनु आवश्यक छ। त्यो सम्बन्धले तपाईँलाई अझ सहज साथ जिउन सिकाउँछ भन्ने कुरा मैले तपाईँको बीचमा प्रस्तुत गरेको छु। किनकि हाम्रो सम्बन्ध परमेश्वरसँग सही हुँदा मानिसहरूसँगको सम्बन्ध पनि स्वस्थ हुन्छ। असल सङ्गतिले विश्वासलाई बलियो बनाउँछ, चरित्रलाई परिपक्व बनाउँछ र परमेश्वरसँगको महिमा गर्ने जीवन जिउन सहायता गर्दछ। यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रिय मित्रहरू, व्यवहारिक सिकाइको कुराहरू पनि हुन्छ। प्रत्येक दिन प्रार्थना र वचनद्वारा परमेश्वरसँग समय बितायौँ भनेपछि, परिवार मण्डलीका सदस्यसँग प्रेम, क्षमा र सम्मानका साथ व्यवहार गर्यौँ भने, विश्वास बढाउने साथी र सङ्गति रोज्यौँ भनेपछि, अरूलाई उत्साह दिने आशिषित बन्ने जीवन जिउन सक्यौँ भनेपछि त्यो चाहिँ धेरै उत्तम हुन्छ र त्यो कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। धेरै व्यक्तिहरूले यस्ता यस्ता कुराहरूलाई ख्याल नगरेको कारणले जीवनमा धेरै दुःख पाइराखेका हुन्छन्। परमेश्वरले मानिसलाई एक्लो भएर बाँच्न होइन, सम्बन्धमा बाँच्नको लागि सृष्टि गर्नुभएको हो भन्ने कुरा तपाईँ र मैले थाहा पाउनुपर्ने हुन्छ। हाम्रो पहिलो सम्बन्ध परमेश्वरसँग हुनुपर्छ र त्यसपछि परिवार, मण्डली, समाजसँग प्रेमपूर्वक सम्बन्ध कायम गर्नुपर्ने हुन्छ। हाम्रो सङ्गतिले, हाम्रो सम्बन्धले विश्वासलाई बलियो बनाउँछ भने खराब सङ्गतले जीवनलाई अझ असहज बनाउँछ। किनकि खराब व्यक्तिहरूसँग सङ्गत गरे तापनि तपाईँहरूको जीवन अझ असहज हुन्छ। पवित्र धर्मशास्त्र बाइबलको यूहन्ना 15 अध्यायको 5 पदमा त्यहाँ चाहिँ प्रभु येशूले भनेको कुराहरू छ। म दागको बोट हो, तिमीहरू हाँगाहरू हौ र जो मसँग रहन्छ र त्यसैले धेरै फल फलाउँछ, किनकि मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ भन्ने प्रकारको कुराहरू त्यहाँ लेखिएको छ। तपाईँले अध्ययन गर्नुभयो भने अझ स्पष्ट थाहा पाउनुहुन्छ। किनकि हामी परमेश्वरसँगको सम्बन्ध बिना हामी केही पनि गर्न सक्दैनौँ भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। एकले अर्कालाई प्रेमको कुराहरूले सम्बन्धलाई अझ बलियो बनाउँछ, सम्बन्धलाई अझ स्थिर बनाउँछ। क्रिस्चियन सम्बन्धको सबैभन्दा ठुलो कुरा प्रेम हो। प्रेमले चाहिँ अझ सम्बन्धलाई बलियो बनाउनु पर्छ भन्ने कुरा हो। क्षमा पनि त्यस्तै हो। क्षमाले पनि तपाईँले क्षमा यदि कसैलाई क्षमा दिनुभयो र दिन सक्नुभयो भने पनि त्यसले सम्बन्धलाई अझ बलियो बनाउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसरी हाम्रो सङ्गतिले जीवन परिवर्तन गर्छ, हाम्रो सम्बन्धले हाम्रो जीवन परिवर्तन गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी जसको सङ्गतमा बस्छौँ त्यसको प्रभाव हाम्रो जीवनमा अझ सहज साथ पर्छ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। प्रिय मित्र, पवित्र धर्मशास्त्र बाइबलमा धेरै ठाउँमा उल्लेख गरेको छ सम्बन्धले हाम्रो जीवनलाई बलियो बनाउँछ। कतिपय व्यक्तिहरूले सम्बन्धको ख्याल नगरेको कारणले गर्दाखेरि उनीहरूले दुःख पाइराखेको हुन्छन्। कसै छिमेकीसँग राम्रो सम्बन्ध हुँदैन, साथीभाइसँग राम्रो सम्बन्ध हुँदैन, अरू अरू धेरै व्यक्तिहरूसँग राम्रो सम्बन्ध नभएको कारणले गर्दाखेरि उनीहरूले धेरै ठुलो दुःख पाइराखेको हुन्छन्। तर सम्बन्ध बलियो बनाउनेहरूले उनीहरूको लागि जिउनलाई सहज भइराखेको हुन्छ। मैले कतै एउटा पढेको थिएँ, लेख स्वर्ग र नरकको विषयमा। एकजना व्यक्तिले स्वर्ग जानको लागि इच्छा गरिसकेपछि उनी स्वर्ग गए, स्वर्ग र नरकको बिचमा गए। अनि एकजना व्यक्तिले त्यहाँको मुख्य गार्डले तपाईँ स्वर्ग जान चाहनुहुन्छ कि नर्क जान चाहनुहुन्छ भनेर सोधे। उनले स्वर्ग र नरकको विषयमा म चाहिँ दुवैलाई एकपटक निहाल्न चाहन्छु, पहिला नर्क निहाल्छु अनि त्यसपछि फेरि स्वर्ग निहाल्छु भनेर निर्णय गरे। त्यसै अनुरूप उनीलाई त्यहाँको सेक्रेटरीले नरक देखाउनको लागि ले। अनि नरकमा धेरै मानिसहरू थिए अनि त्यहाँ मिठो मिठो खानेकुराहरू थियो। अनि धेरै मिठो मिठो खानेकुराहरू राखेको कारणले गर्दाखेरि धेरै व्यक्तिहरू पनि थिए। त्यो अवस्थामा त्यहाँ चाहिँ धेरै व्यक्तिहरूको हातमा लामो लामो चम्चा बाँधेर राखिएको थियो। तर उनीहरू चम्चा लामो भएको कारणले गर्दाखेरि ती खानेकुराहरू जति राम्रो भए पनि ती खानेकुराहरू खान सकिराखेका थिएनन्। उनीहरू चिच्याइरहेका थिए, कराइराखेका थिए, किनकि उनीहरूको टेबलमा मिठो मिठो खाना थियो तर मुखले खान सक्ने अवस्था थिएन, उनीहरूको हात बाँधिएको थियो। त्यसकारण धेरै समस्या थियो। त्यसकारण उनले त्यो ठाउँमा बस्न रुचाएनन् अनि स्वर्गमा गए। स्वर्गमा गइसकेपछि त्यस्तै टेबलमा एकदमै मिठो मिठो खानेकुराहरू थियो, तर ती सबैको हातमा लामो लामो चमच बाँधिएको थियो र त्यहाँ पनि मिठो मिठो खाना खाइराखेका थिए। तर त्यहाँ चाहिँ स्वर्गमा के थियो भने फरक, एकजना व्यक्तिले अर्कोजना व्यक्तिलाई खुवाइराखेका थिए। एकजना व्यक्तिले अर्को व्यक्तिलाई सजिलै खुवाउन सक्ने भएको कारणले ती सबैजना खुसी थिए, खाइराखेका थिए, रमाइराखेका थिए। त्यस कारणले सम्बन्ध भनेको यस्तो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। हामीले एकले अर्काको सम्मान गर्यौँ, एकले अर्काको वास्ता गर्यौँ भनेपछि हामी सहज साथ अगाडि बढ्न सक्दछौँ र परमेश्वरले पनि हामीलाई सहज साथ अगाडि बढ्नको लागि उत्साह दिनुहुन्छ भन्ने कुरा बुझ्नु पर्दो रहेछ। प्रिय मित्र, तपाईँ जो जहाँ हुनुहुन्छ आफ्नो सम्बन्धलाई स्थिर राख्नुहोस्, जो जहाँ हुनुहुन्छ आफ्नो सम्बन्धलाई बलियो बनाउनुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरसँगको सम्बन्धलाई तपाईँले बलियो बनाउनु भयो भने त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छ। परमेश्वरको सम्बन्धलाई तपाईँले स्थिर राख्नुभयो भने त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तर परमेश्वरसँग सम्बन्ध तपाईँले बिगार्नुभयो, परमेश्वरबाट टाढा रहनुभयो, परमेश्वरप्रतिको विश्वास टुटाउनु भयो भने तपाईँको जीवन सधैँ लथालिङ्ग हुन्छ। प्रिय मित्र, तपाईँले एकपटक सोच्नुहोस्, तपाईँको जीवनलाई सहज बनाउनुको लागि तपाईँ सम्बन्ध र सङ्गतलाई तपाईँले सुधार गर्नुहोस्। प्रिय मित्र, तपाईँसँग रहेर मिठो भलाकुसारी गर्दा गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिने आँटेको छ। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छ भने हामीलाई पठाउनुहोला। हाम्रो इमेल रहेको छ lhmnepal4@gmail.com। त्यसै गरी हाम्रो वाट्सएप नम्बर रहेको छ 9845554418 र यसमा पनि तपाईँले वाट्सएपमा आफ्नो सन्देश पठाउन सक्नुहुन्छ। र विशेष गरी यो वर्षातको समयमा बाढी, पहिरो र अन्य विभिन्न प्राकृतिक विपत्तिका समस्याहरू आउँदछन्। त्यो बेलामा तपाईँ सबैजना होसियार हुनुहोला। पूर्व सूचना पाएर मात्रै तपाईँले टाढाको यात्रा गर्दै हुनुहुन्छ भने यात्रा गर्नुहोला। यति भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते, जय मसीह।
Good news.